नमस्कार, शिक्षाका कुरा लिएर उपस्थित भइसकेको छु म सोनित राज ढुङ्गेल। विगत लामो समयदेखि शिक्षा क्षेत्रमा अमूल्य योगदान पुर्याएर देशलाई, समाजलाई एउटा सक्षम जनशक्ति प्रदान गर्न उल्लेखनीय भूमिका खेल्ने व्यक्तित्वहरूसँग भलाकुसारी गर्ने कार्यक्रम हो शिक्षाका कुरा। र आज हाम्रो अतिथि हुनुहुन्छ एजुकेसन ट्री ग्लोबलका डाइरेक्टर मिस्टर क्षितिज पौडेल। सर, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदमै ठिक छ।
के छ व्यस्तता, के छ हजुर?
व्यस्तता त दसैँ सिद्धियो, तिहार सकियो, अब अफिस आजबाट सुरु भएको छ हाम्रो, आज मङ्गलबार।
हजुर।
सो व्यस्तता नै भनौँ।
शिक्षाका कुरामा शिक्षाबाटै सुरु गरौँ। हजुरको भोगाइमा शिक्षा के बुझ्नुहुन्छ, कसरी परिभाषित गर्नुहुन्छ?
शिक्षा भनेको चाहिँ एउटा मान्छेलाई सर्वाङ्गीन रूपमा चाहिँ एउटा सक्रिय बनाउनलाई चाहिँ चाहिने चिज हो, जुन चाहिँ तपाईँको व्यक्तित्व विकासदेखि लिएर ज्ञान सिपका हरेक कुराहरूलाई चाहिँ व्यक्तित्व रूपमा विकास गर्ने चिज नै शिक्षा हो, होइन। अब यसको विभिन्न परिभाषाहरू छन्, तर हामीले नर्मल जीवनमा भोगाइमा बुझ्ने कुराहरू चाहिँ यिनै हो जस्तो लाग्छ।
जस्तो व्यवहारिक शिक्षा र सैद्धान्तिक शिक्षामा कुन चाहिँ बढी महत्त्वपूर्ण छ, जीवन उपयोगी छ?
अब हामीले हिजोको दिनमा पढ्दै आएको कुराहरू चाहिँ सैद्धान्तिक शिक्षा नै हो, किनभने हामीले किताबमा पढेर त्यो अनुसारको प्र्याक्टिकल पनि हामीले गर्न पाएनौँ। तर आजको दिनमा, आजको 21औँ शताब्दी आर्टिफिसियल इन्टेलिजेन्सको जमानामा चाहिँ पक्कै पनि व्यवहारिक शिक्षा चाहिँ एकदम धेरै इम्पोर्टेन्ट लाग्छ हामीलाई, होइन। सो शिक्षामा चाहिँ थ्योरी सँगसँगै प्र्याक्टिकल चाहिँ एकदमै नेसेसरी छ जस्तो लाग्छ।
यो क्षेत्रमा कहिलेदेखि हुनुहुन्छ हजुर?
म करिब करिब 2011देखि चाहिँ यो एजुकेसन इन्डस्ट्रीमा काम गरिराखेको छु, भनेपछि 12-13 वर्ष भयो।
एज अ एजुकेसन कन्सल्ट्यान्ट नै कि अरू
एजुकेसन कन्सल्ट्यान्टको रूपमा काम गरिरहेको छु। र अहिले अब आफ्नै कम्पनी पनि रहन्छ विगत 5 वर्षदेखि।
यो अवस्थासम्म आउँदाखेरि नेपालको शिक्षा अवस्था कस्तो देख्नुहुन्छ, कस्तो छ त?
अब हामी पनि यहीँ पढ्यौँ, यहीँ हुर्क्यौँ, होइन। त्यसले गर्दा नेपालको शिक्षा एकदमै गइ गुज्रेको छ, राम्रो छ नराम्रो छ भन्न त मिल्दैन। तर पनि आजको जुन ट्रेन्ड छ, इन्टरनेसनल ट्रेन्ड छ, जो बाहिर स्टुडेन्टहरू एकदम धेरै फ्लो भइरहेछ, त्यो हिसाबले हेर्दा चाहिँ हाम्रो चाहिँ केही न केही ल्याकहरू, केही न केही कमजोरीहरू चाहिँ हाम्रो शिक्षा क्षेत्रमा छ। जस्तो सैद्धान्तिक रूपमा हामी एकदम धेरै पढ्छौँ, तर त्यसलाई चाहिँ हामी टिपिकली प्र्याक्टिकल रूपमा गराउँदैनौँ। अब तपाईँको अस्ट्रेलिया, अमेरिका, क्यानाडा वा युरोपको अरू युनिभर्सिटीहरू हेर्नुहुन्छ भने महिनामा के अरे हप्तामा 2 दिन 3 दिन मात्रै क्लास हुन्छ, हेर्नुहोस्, बढीमा 3 दिन क्लास हुन्छ र बाँकी 3 दिन चाहिँ उनीहरू वर्कसपहरू गराउने, लाइब्रेरीमा एटेन्डेन्ट गराउने, युनिभर्सिटीको एक्स्ट्रा एक्टिभिटिजमा चाहिँ इन्भल्भ गराउने, होइन, सोसाइटीमा इन्भल्भ गराउने खालको हुन्छ। तर नेपालको के हुन्छ भने 6 दिनै कलेज जानु पऱ्यो, होइन। तपाईँको चाहिँ हामीले एक वर्षभरि पढेको कुरालाई 3 घन्टाको एक्जामले चाहिँ डिटर्मिनेसन छ हाम्रो। त्यसले गर्दाखेरि चाहिँ अब हामी पनि त्यही ब्याकग्राउन्डबाट आएका हौँ, तर पनि अब समय परिवर्तनसहित कम्तीमा पनि बरु 4 दिन कलेज गर्ने र 2 दिन चाहिँ प्र्याक्टिकल एजुकेसनहरूलाई, वर्कसपहरूलाई, सोसियल एक्टिभिटिजमा चाहिँ स्टुडेन्टहरूलाई चाहिँ घुलाउन सक्यो भने नेपालको एजुकेसन चाहिँ एउटा लेभलबाट केही सानो परिवर्तनसँगै अगाडि बढ्छ कि जस्तो चाहिँ मलाई लाग्छ।
जस्तो तपाईँको अलिकति प्र्याक्टिस एजुकेसनै नभएर हो कि या तपाईँको चाहिँ लर्निङ एन्ड अर्निङको लागि चाहिँ मान्छे विद्यार्थी विदेशी नै हो त?
होइन, प्र्याक्टिस एजुकेसन जस्तो अब कति IT इन्जिनियरिङहरू पढ्नुहुन्छ, होइन, उहाँहरूले पक्कै पनि प्र्याक्टिकल चाहिँ गरि नै रहनु भएको छ। तर कम्पेरिटिभली अस्ट्रेलिया, क्यानाडा, हामी युरोपको कुरा गरिरहँदाखेरि चाहिँ उता चाहिँ वर्क कल्चर पनि राम्रो छ क्या। जस्तो सरले भन्नुभएको जस्तै हप्तामा 3 दिन क्लास हुन्छ, 3 दिन चाहिँ ल तिमी पार्ट टाइमको जब गर्न पाउँछौ, तिमी पार्ट टाइम जब गर, तिमी आफ्नो चाहिँ फाइनेन्सियल इन्डिपेन्डेन्सी गर वा चाहिँ केही स्किलहरू डेभलप गर भन्ने हिसाबको चाहिँ उताको कल्चर छ। तर नेपालको कल्चर चाहिँ कस्तो भइदियो भने 6 दिनै कलेज जानु पऱ्यो, त्यो पनि 10देखि 5 बजीसम्म, कम्तीमा दिनको 4 घन्टा 6 घन्टा मात्रै 3 दिन 4 दिन कलेज गरेर र नेपालमा पनि चाहिँ part time work culture develop गर्ने हो भने धेरै स्टुडेन्टहरू जो काठमाडौँ बाहिरबाट चाहिँ काठमाडौँ पढ्न आउनुहुन्छ वा विभिन्न ठाउँ सहरहरूमा गएर पढ्नुहुन्छ, उहाँहरूलाई पनि पार्ट टाइम जब गरेर चाहिँ एउटा गुजारा चलाउने अवस्था सिर्जना हुनसक्छ नि त। सो त्यो विषयमा चाहिँ राज्यले सोच्नुपर्छ जस्तो मलाई लाग्छ।
जस्तो यहाँ पढेर उता पढ्नलाई गएका विद्यार्थीहरू भनौँ न एउटा विश्व बजारका विद्यार्थीहरूसँग कम्पिट गर्न कतिको योग्य छन्, कतिको सजिलो सहज के छ?
नेपाली स्टुडेन्टहरूको तुलना गर्नु होइन। सो नेपाली स्टुडेन्टहरू अहिलेको समयमा एकदम अब्बल स्टुडेन्टहरू पनि हुनुहुन्छ, किनभने राम्रो कलेज युनिभर्सिटीहरू
युनिभर्सिटीहरूको रेस्पोन्स कस्तो के आउँछ?
होइन, जस्तो एउटा कोही स्टुडेन्ट बाहिर जानु पऱ्यो भने उसको सुरुमा पासपोर्टदेखि लिएर आइएल्सको सर्टिफिकेट वा पिटी इङ्ग्लिस टेस्टहरू डिफ्रेन्ट छ। सँगसँगै हामी एकाडेमिक डकुमेन्टहरू पनि हेर्छौँ, होइन। कतिको तपाईँको चाहिँ जस्तो 4मा 4 ल्याउने स्टुडेन्टहरू पनि हुनुहुन्छ भने चाहिँ उहाँहरू अब्बलै हुनुहुन्छ पढाइमा। र बाहिर गएर धेरै नेपाली स्टुडेन्टहरूले राम्रो राम्रो युनिभर्सिटीहरूमा चाहिँ फुल स्कलरसिपमा पनि पढ्न पाउनु भएको छ र उहाँ चाहिँ फ्याकल्टी टप गरेर युनिभर्सिटी टप गर्नेसम्मको पनि नेपाली स्टुडेन्टहरू चाहिँ हुनुहुन्छ। सो कम्पिटिसन छ, तर पनि नेपाली स्टुडेन्टहरू पनि योग्य चाहिँ हुनुहुन्छ।
जस्तो अहिले बाहिर पढ्न जानको लागि, विदेशमा पढ्न जानको लागि यो शुल्कहरू अत्यधिक हुँदैछ।
होइन? अब तपाईँको चाहिँ भोलि भिजा हुँदा र नहुँदा एउटा बाटो भयो, तर नहुँदै गर्दा पनि एउटा चाहिँ खर्च हुने परिपाटी एकदम बढ्दो छ।
प्रोसेसमा हुने
हजुर, यो प्रोसेसको बेलामा होइन, एउटा समय पनि बर्बाद र पैसा पनि बर्बाद हुँदै गर्दाखेरि एउटा भनौँ न मध्यमवर्गीय विद्यार्थीलाई त ठुलो मार्ग पर्छ नि, होइन?
अब यो प्रोसेसको कुरा अब यो चाहिँ कस्तो हुन्छ भने हरेक कन्ट्रीको आफ्नो इमिग्रेसन पोलिसीको कुराहरू हुन्छ, होइन? अब उनीहरूको चाहिँ तपाईँको सत्तादेखिको हरेक चिजहरूले चाहिँ यो एउटा इमिग्रेसन पोलिसी इन्टरनेसनल स्टुडेन्टको लागि छुट्टै रुलहरू बनाएको हुन्छ। अब कति युनिभर्सिटीहरू जस्तो युकेको कुरा गर्नुहुन्छ भने तपाईँले 28 दिनको ब्याङ्क ब्यालेन्स वा चाहिँ नर्मल एजुकेसन लोन कमर्सियल ब्याङ्कबाट लिएर सिधै भिजा अप्लाई गर्न सक्नुहुन्छ। त्यसमा तपाईँलाई चाहिँ इन्कम डकुमेन्ट, प्रोपर्टीहरू केही पनि चाहिँदैन, होइन? अब अस्ट्रेलियाको कुरा गर्नुहुन्छ भने अस्ट्रेलियाको डकुमेन्ट एकदम धेरै भास्ट छ। त्यसमा चाहिँ हरेक तपाईँको नेपालको ट्याक्सेसन सिस्टमदेखि लिएर हरेक कुराहरूलाई टच गर्छ अस्ट्रेलियाको डकुमेन्टले। र कोही स्टुडेन्टले 50 लाखको लोन लिएको छ भने उसले 50 लाख नै डिस्पर्स गर्नु पऱ्यो, 50 लाखै इन्ट्रेस्ट तिर्नु पऱ्यो। भोलि भिजा लागेन भने 2-4 महिनाको इन्ट्रेस्ट जाँदा पनि 5-7 लाख रुपियाँ पैसा चाहिँ त्यो अवस्थामा खर्च हुन्छ। सो कन्ट्री अनुसार हुन्छ। र हामीले काउन्सिलिङ गर्दाखेरि चाहिँ स्पेसली म चाहिँ प्यारेन्ट्सहरूलाई नै बोलाउँछु, ल बुवा आमाले लिएर आऊ वा गार्जेन लिएर आऊ र गार्जेनसितै कुरा गरौँ, होइन? र तपाईँको फाइनेन्सियल अवस्था राम्रो छ, तपाईँको फाइनेन्सियल डकुमेन्ट राम्रो छ भने अस्ट्रेलिया अप्लाई गर्नुहोस्, होइन? तपाईँको ठिकै छ भने ल युरोपियन कन्ट्रीहरू हुनसक्ला वा चाहिँ तपाईँको अहिले त साउथ कोरिया पनि नेपाली स्टुडेन्टहरूको धेरै राम्रो भइरहेछ, होइन? सो क्यानाडा छ, युएसए छ। सो हरेक कन्ट्रीहरूको चाहिँ आफ्नो आफ्नो विशेषता भएको भएर चाहिँ हामी उहाँहरूको सर्कमस्टान्सेस कस्तो छ त्यो हेरेर मात्रै हामी उहाँहरूलाई चाहिँ परामर्श दिन्छौँ।
जस्तो यहाँ भएका विद्यार्थीहरू बाहिर पठाउनलाई थोरै गाह्रो लाग्दैन सर, होइन? हुन त विद्यार्थीको आवश्यकता पनि होला या यहाँको रहर पनि होला, के हो
यो? यो विषयमा चाहिँ हामी एजुकेसन डी ग्लोबलको चाहिँ हाम्रो स्लोगनै कस्तो छ भन्दाखेरि चाहिँ विदेश त पढ्न र सिक्न जाने हो, बनाउने त आफ्नै देश हो। हामीले यो स्लोगनलाई डेभलप गरेर यो स्लोगनलाई नै अनुसारै हामीले काम गरिरहेको छौँ। र हामीले काउन्सिलिङ, एकाडेमिक काउन्सिलिङ भन्दा पनि हामी चाहिँ करियर काउन्सिलिङमा विश्वास गर्छौँ। एउटा व्यक्तित्व विकास हुनुपर्छ। भोलि पढिसकेपछि अस्ट्रेलियामा जानु मात्रै ठुलो कुरा होइन नि त, त्यहाँ गएर पढ्नु पऱ्यो, सेटल हुनु पऱ्यो वा भोलि नेपालमा आएर पनि के गर्नु पऱ्यो भन्ने हिसाबले चाहिँ तपाईँ विदेश पढ्न जानुहोस्, ल अनुभव पनि लिनुहोस्, अलिअलि पैसा पनि ब्याकअप गर्नुहोस् र नेपाल आउनुहोस् र नेपाललाई पनि बनाउनुपर्छ है भन्ने हिसाबले हामी करियर काउन्सिलिङ गरिरहँदाखेरि चाहिँ अब अलिकति कता कता विदेशी आज देश रित्तिँदैछ भन्ने महसुस चाहिँ हुन्छ, नहुने होइन, तर पनि आवश्यकता पनि त छ नि, होइन? नेपालको एजुकेसनले मात्रै धान्दैन होला वा नेपालमा नेपालको इन्फ्रास्ट्रक्चरले मात्रै पनि धान्दैन होला, भोलि गएर बाहिर लिने अनुभवहरूको कुराहरू हुनसक्छ। एउटा स्टुडेन्टले, जस्तो मैले सिम्पल इक्जाम्पल दिन्छु, कोही स्टुडेन्ट मानौँ ल सर्लाहीको एउटा स्टुडेन्टको इक्जाम्पल, सर्लाहीको एउटा स्टुडेन्ट काठमाडौँ आएर पढ्नुभयो ब्याचलर डिग्री र एउटा स्टुडेन्ट अस्ट्रेलिया गएर पढ्नुभयो। उहाँ 5 वर्ष अस्ट्रेलियामा बस्दाखेरि उहाँले त्यहाँ घर गाडीसम्म उहाँले जोड्न सक्नुहुन्छ भने नेपालको स्टुडेन्टले चाहिँ त्यो सर्टिफिकेट बोकेर जब खोजेर हिँड्नुपर्ने अवस्था छ। भनेपछि राज्यले यो अवस्था कहिलेसम्म सिर्जना गर्ने र कसरी चाहिँ एउटा चाहिँ एजुकेसन सँगसँगै वर्क प्याटर्नलाई र भोलि बिजनेस डेभलप गर्ने कुराहरूलाई चाहिँ कसरी ल्याउन सक्छ भन्ने कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। जस्तो विद्यार्थीहरूलाई सर्टिफिकेट आएर लोन दिने कुराहरू छ, युवा उद्यमीहरूलाई चाहिँ तपाईँको अब अहिले विभिन्न किसिमको सहुलियत लोनहरू दिने कुरा छ, तर त्यो चाहिँ सैद्धान्तिक रूपमा भन्दा पनि प्र्याक्टिकली हुनु पऱ्यो। त्यसले गर्दाखेरि चाहिँ भोलि विदेशमा बसेको विद्यार्थीहरू पनि एहो अब नेपाल चाहिँ बनाउनुपर्छ, नेपाल बन्दैछ भनेर फर्किने वातावरण चाहिँ राज्यले सिर्जना गर्नुपर्छ जस्तो
यहाँ त अहिले विद्यार्थीहरू तपाईँको पढ्नलाई भन्दा पनि कमाउनलाई चाहिँ जाने अवस्था बढी देखियो सर।
अब यो चाहिँ भाइस भर्सा भन्छौँ हामी चाहिँ यसलाई। कस्तो हुन्छ भने वास्तवमा बाहिर जाँदाखेरि चाहिँ मेरो बुवा आमाले मलाई पढाउन सक्नुहुन्छ भनेर नै जाने हो, होइन? अब कतिले नेपालबाटै पैसा पठाएर पनि पढिरहनु भएको छ हुन्छ भने कतिले त्यहाँ सरकारले जुन राज्यले दिएको छ नि त, तपाईँ तिमी 24 घन्टा जस्तो अस्ट्रेलियाले हप्ताको 24 घन्टा काम गर भन्छ, अरू कन्ट्रीले 20 घन्टा भनिरहेछ। सो उहाँहरूले त्यही काम गर्नुहुन्छ, जहाँ धेरै अर्निङ हुन्छ त्यो काम गरेर सर्टेन पैसा बचाउनु पनि हुन्छ र कलेज फी पनि तिरेर काम गर्नुहुन्छ। र सँगसँगै अब मैले एउटा अर्को पनि कस्तो कुराहरू जोड्न चाहेँ भने नेपालको लाइफस्टाइल पनि धेरै चेन्जेस भएको छ। आज विद्यार्थी जापान जाउन्, कोरिया जाउन्, अस्ट्रेलिया जाउन्, म बिचमा 5-7 महिना धेरै गाउँहरू घुमेँ। त्यहाँ गर्दाखेरि तपाईँको एउटा सानो सिम्पल घर छ, तर त्यो घरभित्र 55 इन्चीको टिभी छ, राम्रो वासिङ मेसिन छ, होइन? तपाईँको माइक्रोवेभदेखि लिएर एयर फ्रायरदेखि हरेक हरेक तपाईँको भन्छ नि यो आवश्यकता अनुसारका कुराहरू सबै छन् क्या त्यहाँनिर। भनेपछि उहाँहरूको छोराछोरी अस्ट्रेलिया अमेरिका गएर देखेर बुवा आमालाई पनि सजिलो हुन्छ भनेर एउटा लाइफस्टाइल चेन्ज हुने कुरा चाहिँ छ। तर समग्रमा देश पनि खाली हुन्छ कि भन्ने एउटा त्यो राज्यले हेरिरहेको सन्दर्भ छ। तर मलाई लाग्छ त्यो हुँदैन, पक्कै पनि एउटा यस्तो समय आउँछ विद्यार्थीहरू सबै नेपाल
जस्तो यहाँहरूले पठाएका विद्यार्थीहरू यहाँहरूसँग कतिको टचमा रहन्छन्?
मैले 2012देखि अफिसियली मैले मेरो काम स्टार्ट गरेको हो। सो 2012मा मैले पठाएको स्टुडेन्टहरूको प्यारेन्ट्सहरू वा स्टुडेन्टहरूले पनि अहिले पनि क्षितिज दाई भन्दै मलाई स्टुडेन्टहरू रिफर गर्नुहुन्छ क्या।
जसको फर्किने आधार हजुरले भन्दै गर्दाखेरि जस्तो पैसा पठाएर यहाँको आर्थिक अवस्था थोरै उकासिँदै गर्दाखेरि अहिले अधिकांश विद्यार्थीहरू चाहिँ तपाईँको त्यहीँ सेटल हुनलाई त्यहीँ घर गाडी जोडेर तपाईँको चाहिँ पारिवारिक चाहिँ निरन्तरता दिएर
यो यसमा चाहिँ कस्तो छ भन्दाखेरि मैले आफैले पनि धेरै कुराहरू गर्छु, इभन मेरो आफ्नै भाइ बहिनीको कुराहरू पनि आउँछन् यहाँनिर। तर मैले कुरा गर्दाखेरि चाहिँ होइन, जब नेपालमा अलिकति राज्य अलिकति स्थिर हुन्छ वा चाहिँ युवाहरूलाई अलिकति सपोर्ट हुन्छ, सिस्टम बन्छ होइन, उहाँहरूले चाहिँ नेपालको सिस्टमलाई गाली गर्नुहुन्छ होइन, र होइन हामी छौँ किनभने यहाँ त सिस्टम छ, रुल्स छ, हामी बिरामी हुँदाखेरि सरकारले हेरिदिन्छ होइन, भोलि तलमाथि के भयो भने सबै कुराहरू सरकारले गरिदिन्छ, नेपालमा त्यो छैन। त्यसले गर्दाखेरि पनि र थोरै कमाएर पनि धेरै खान पुग्ने ठाउँ यो विदेश हो भने नेपालमा धेरै कमाएर पनि थोरै खाने ठाउँ हो भन्ने किसिमले तुलना गर्नुहुन्छ। तर मलाई चाहिँ आशा छ भविष्यमा पक्कै पनि नेपाल विकास हुनेछ र सबैजना फर्किनु हुनेछ।
जस्तो विदेशमा पढ्न जाँदै गर्दाखेरि विद्यार्थीले प्रथम चरणमा भोग्नुपर्ने समस्या चुनौतीहरू के कस्ता हुन्छन् सर?
तपाईँको 2006, 2005 वा 2000देखि 2008-9 को पिरियडमा चाहिँ जति पनि बाहिर स्टुडेन्टहरू जानुभयो अस्ट्रेलिया, क्यानाडा, उहाँहरू एकदमै धेरै दुःख पाउनुभयो। किनभने उहाँहरू मैले कतिजना दाइ दिदीहरूसित कुरा पनि गरेको थिएँ, मेरो सिनियरहरू, हामी त ट्रेन स्टेसनमा 2 रात पनि सुतेका छौँ, हामी फामा गएर पनि सुतेका छौँ भने। तर आजको दिनमा जो स्टुडेन्टहरू बाहिर जाँदै हुनुहुन्छ उहाँहरूको त कोही न कोही कमन रिलेटिभ्स वा फ्रेन्ड्स हुनुहुन्छ होइन, उहाँहरू एयरपोर्ट पिकअप गर्ने, ल यस्तो सिस्टममा ट्रेन यसरी चढ्ने, ब्याङ्क खाता यसरी खोल्ने।
विद्यार्थी आफैले पनि अहिले त गुगलदेखि लिएर तपाईँको युट्युब, हजुर, सोसल मिडिया, हजुर।
एउटा चाहिँ तपाईँको फ्यामिली सर्कल, एउटा सोसाइटी रिफरेन्स धेरै भयो भने अरू कुरा भनेको आज यति सजिलो छ तपाईँको चाहिँ यो इन्टरनेटको जमानाले गर्दाखेरि यहाँबाट होटल बुकिङ गर्यो वा रुम बुकिङ गर्यो, पिकअप लिन आइदिन्छ होइन। सो धेरै कुराहरू सजिलो छ। हिजो जसरी पहिले पहिले आजभन्दा 15-20 वर्ष अगाडि चाहिँ मान्छेहरूले भोग्नु परेको समस्या अहिलेको स्टुडेन्टहरूलाई केही एउटा पनि भोग्नु पर्दैन जस्तो लाग्छ।
जस्तो अहिलेको लागि नेपाली विद्यार्थीको लागि नेपाली विद्यार्थीको हैसियतको हिसाबले उचित गन्तव्य कुन होला?
अब यसमा चाहिँ तपाईँको मान्छेको इन्ट्रेस्टको कुरा पनि हुन्छ। जस्तो मानौ सरको बच्चालाई बाहिर पढाउनुहुन्छ, हजुरले चिनेको मान्छे म्याक्सिमम् अस्ट्रेलियामा हुनुहुन्छ भने पक्कै पनि हजुरले अस्ट्रेलिया सम्झिनुहुन्छ। मैले मेरो बच्चालाई पठाउनु छ भने मेरो चाहिँ आफ्नो मान्छेहरू क्यानाडामा छ भने मैले क्यानाडा सम्झिन्छु। सो फर्स्ट चाहिँ कस्तो हुन्छ भने एउटा फ्यामिली रिफरेन्सकै कुराहरू आउँछ। तर अब हैसियतको कुरा गर्नुभयो, कति खर्च गर्न सक्ने भन्ने कुरा एकदम इम्पोर्टेन्ट छ। जस्तो मलाई अहिले एकदम नेपालबाट 99% भिजा सक्सेस युकेको छ, तर युके जाने कम्तीमा 30 लाख रुपियाँ खर्च हुन्छ। तर मैले 30 लाख रुपियाँ धान्न सक्ने कि नसक्ने, भोलि अर्को वर्ष मेरो बच्चाले कमाएर पढ्न सक्ने कि नसक्ने कुराहरू चाहिँ प्यारेन्ट्सहरूले विचार गर्नुपर्छ, इभन जाने बच्चाहरू आफैले पनि विचार गर्नुपर्छ। अब तपाईँको 3 लाख 4 लाख रुपियाँ खर्च गरेर जान्छ भन्दा साउथ कोरिया जस्तो कन्ट्रीहरू पनि छन् होइन, अब जापानहरू छ। सो नेपालको कन्सेप्टमा आफ्नो पर्सनल रिफरेन्स र स्टुडेन्टको एकाडेमिक क्यालिबर, आइएल्सपिटीको स्कोरको अनुसार चाहिँ हामीले चाहिँ ल है तपाईँलाई यो हुन्छ, तपाईँलाई यो हुन्छ भनेर चाहिँ हामी गाइड गर्छौँ। र अल्टिमेटली कति चाहिँ मेरो आफ्नो इन्ट्रेस्ट चाहिँ मलाई अस्ट्रेलिया जानु छ भनेर पनि आउनुहुन्छ भने सर मेरो एकाडेमिक अनुसार म कहाँ जान मिल्छ भनेर पनि आउनुहुन्छ, त्यो अनुसारको चाहिँ हाम्रो काउन्सिलिङ हुन्छ।
जस्तो अहिले अस्ट्रेलियाको भिजा रेट एकदम कम छ, यो के कारणले हो सर?
अस्ट्रेलियाको भिजा रेट कम भन्दा पनि स्टुडेन्टको सङ्ख्या चाहिँ कम भएको हो नेपालबाट।
हजुर
जस्तो अस्ट्रेलियाले चाहिँ ड्रास्टिक चेन्जेस ल्याइदियो, जसमा चाहिँ फाइनेन्सियल डकुमेन्टहरूको नेपालमा चाहिँ सबै ट्याक्सेबल इन्कमहरू हुनुपऱ्यो, ब्याङ्क ट्रान्जेक्सनहरू हुनुपऱ्यो होइन, र तपाईँको चाहिँ जति पनि एजुकेसन लोनहरू हुन्छ जेन्युन हुनुपऱ्यो, भेरिफाएबल हुनुपऱ्यो र स्टुडेन्टले चाहिँ त्यो लोनलाई पे गर्न सक्छ कि सक्दैन वा अस्ट्रेलियामा गएर चाहिँ ट्युसन फी तिरेर पढ्न सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ अस्ट्रेलियन गभर्मेन्टले एकदम धेरै टाइट गरेको।
हजुर
सो नेपाली स्टुडेन्टहरूको चाहिँ जुन फाइनेन्सियल सर्कमस्टान्सेस छ, अवस्था छ, त्यो चाहिँ अस्ट्रेलियाले भनेअनुसार नभएको भएर हिजोको दिनमा 10,000 अप्लाई गर्नुहुन्थ्यो भने आज 2,000 मात्रै अप्लाई गर्न मिल्ने अवस्था भएको छ। त्यसले गर्दाखेरि नम्बर त 91-92% नै भिजा सक्सेस छ होइन, भिजा सक्सेसको कुरा गर्नुहुन्छ नम्बर चाहिँ घटेको छ।
हजुर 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 हजुर।
हिजो 10,000 थियो भने अहिले 2,000 भएको छ।
उनीहरूले विद्यार्थी लिने सङ्ख्या चाहिँ घटाएको।
अब अस्ट्रेलियाले तपाईँको क्याप सिस्टम अहिले लगाएको छ, उसले चाहिँ 11 लाख 12 लाख स्टुडेन्ट वर्षको पढाइरहेको थियो, हामी 2,70,000 मात्रै पढाउँछौँ भनेको छ।
हजुर।
सो त्यो अवस्थामा चाहिँ अब 2,70,000 भित्र पनि अब नेपाललाई कति कोटा पढ्ने हो र हरेक युनिभर्सिटीले चाहिँ कति नेपाली स्टुडेन्ट लाने हो भन्ने कुराले गर्दा पनि अलिकति भिजा चाहिँ टाइट हुन सक्ला। तर पनि जसको फाइनेन्सियल डकुमेन्ट एकदमै राम्रो छ, एकाडेमिक आइएल्सपिटी राम्रो छ भने भिजा लाग्छ।
जस्तो यहाँ अहिले त तपाईँको उतैको विद्यार्थीहरूलाई पनि तपाईँको नयाँ नयाँ नियम ल्याएर अलिकति गाह्रो गरेको छ भन्ने कुरा सुनिन्छ।
अस्ट्रेलियामा यस्तो छ, अब तपाईँको मैले आफैले पनि चिनेको धेरै मान्छेहरू तपाईँको गएर 10 वर्षदेखि उहाँहरू 2 वर्ष एउटा कलेजमा डिप्लोमा पढ्नुहुन्छ, फेरि 2 वर्ष अर्कोमा पढ्नुहुन्छ भने चाहिँ उहाँहरू बुढापाका स्टुडेन्ट भनिदिइरहेको छ होइन, यो चाहिँ क्यानाडियन ल्याङ्ग्वेजमा बुढापाका भनिरहेको छ।
हजुर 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 हजुर
सो हब गर्ने उहाँहरू सेटल पनि नहुने, त्यहाँ करियरको लागि सेटल पनि छैन र चाहिँ पैसा कमाउने बस्ने अवस्थाले गर्दाखेरि चाहिँ जो स्टुडेन्ट अलरेडी पढिसकेको छ अब त्यही कोर्स पढ्न नपाउने र कसैले चाहिँ 2 वर्ष 3 वर्ष पढिसकेपछि जुन उसले चाहिँ वर्किङ भिजा PSW भन्छौँ हामी, पोस्ट स्टडी वर्क भिजा, तपाईँको अनुभवको लागि दिने, पैसा कमाउनको लागि एउटा अवसर हो त्यो होइन, त्यो भिजा लिइसकेको छ भने स्टुडेन्टले पढ्न पाउँदैन भनेको छ। र अहिले मैले हालै अस्ट्रेलियामा बस्ने कन्सल्टेन्सीको साथीहरूसित वा स्टुडेन्टहरूसित कुरा गर्दा करिब करिब 40-50% रेसियोमा चाहिँ अनसोर स्टुडेन्ट भन्छौँ हामी यो ल्याङ्ग्वेजमा।
हजुर हजुर।
सो अनसोर स्टुडेन्टको भिजा चाहिँ एकदमै धेरै रिजेक्सन छ।
है। र रिसेन्टली मैले एउटा इक्जाम्पल पनि मलाई दिन मन लाग्यो। मैले 2017मा पठाएको एकजना भाइ अस्ति भर्खरै आएर बिहे पनि गर्नुभयो, उहाँ अस्ट्रेलियाको सिटिजन भइसक्नु भएको थियो र वाइफसहितै आउनुभएको थियो।
हजुर।
अनि मैले कुरा गरेँ, तिमी यति चाँडो सेटल भयो होइन, 2012मा जाने मान्छेहरूले पनि अझै पिआर पाएको छैन भन्दाखेरि चाहिँ दाइ अस्ट्रेलियामा दुईवटा सेक्टर हुन्छ, दुईवटा माइन्ड मेकअप गरेर मान्छे हिँडेको, एउटा कसरी सेटल हुने होइन, कसरी सेटल हुने भनेको मतलब कसरी पढ्ने, कसरी पिआर लिने, कसरी सेटल हुने, कसरी पर्मानेन्ट जब पाउने भने, अर्को चाहिँ कसरी जाने बित्तिकै मनी माइन्डेड हुन्छ, कसरी पैसा मात्रै कमाउने, पैसा मात्रै कमाउने भन्छ।
छोटो समयमा कसरी धेरै कमाउनु।
उसले पैसा कमाउनेले करियर बनाउन सक्दैन र करियर बनाउनेले सर्ट टाइममा चाहिँ इमिडिएटली पैसा चाहिँ कमाउन सक्दैन, तर इन फ्युचर चाहिँ राम्रो छ भनेको थियो कि। सो दुई खालको त्यो इन्भाइरोमेन्टले गर्दाखेरि चाहिँ कति स्टुडेन्टहरू 2-4 वर्षमा सेटल भएको छन् भने कति स्टुडेन्ट 12-15 वर्षमा पनि सेटल भएको छैन।
जस्तो अहिले काहीँ कतै सुनिएका सामाजिक समस्या के छन् भने तपाईँको एउटा बच्चालाई पठाउँदै गर्दाखेरि कन्नीकुथी जोडेर लोन लिएर पठाउने र तपाईँको चाहिँ विद्यार्थीले पछि उहाँ गइसकेपछि त्यो घरको वास्ता नगरेर त्यो चाहिँ भनौँ न यहीँको बा आमाले नै बेहोरेर बस्नुपर्ने समस्याहरू कतिको आउँछन् सर?
हजुर। यो चाहिँ अब होला काहीँ काहीँ कुनै कुनै घरमा, किनभने बाहिरको हावापानी, अब म एउटा कुनै पिँजडामा बसिरहेको म एउटा चरा हो भने म पक्कै पनि फ्री भएपछि मजाले उड्न पाउँछु होइन।
हजुर
अब यहाँ त प्यारेन्ट्ससित बसिरहेको बच्चाहरू बाहिर गइसकेपछि फ्रिडम धेरै छ हेर्नुहोस् होइन। अब राम्रो कुरा पनि छ, नराम्रो कुरा पनि छ विदेशमा। अब फ्रिडम धेरै भएको भएर कतिले फ्रिडमले गर्दाखेरि दुर्व्यसनीको कुराहरू छ, तपाईँको कति क्यासिनोमा गएर चाहिँ घरबारी डुबाएर दुनियाँ ऋण खोजेर आज चाहिँ एउटा चाहिँ स्ट्रिट भन्छौँ हामी चाहिँ, एउटा अर्फ्यानको हिसाबले पनि बसिरहेको छ, स्ट्रिट बोयको रूपमा बसिरहेको पनि हामीले धेरै देख्छौँ।
हजुर।
हामीले नै दुई चारजना भाइ बहिनीहरूलाई चाहिँ उद्धार गरेर होइन, उहाँहरूलाई स्ट्रिट बोयबाट उद्धार गरेर नेपाल पनि ल्याएको अवस्थाहरू छ। सो यसले गर्दाखेरि चाहिँ अल्टिमेटली स्टुडेन्टको माइन्ड मेकअप कसरी गर्न सकिन्छ भन्ने कुरा हो। ऊ त जिम्मेवारी त हुनु पऱ्यो नि त। मैले मेरो बुवा आमाले मलाई 20-25 लाख खर्च गरेर पठाउनु भएको छ, मैले बुवा आमाको ऋण तिर्नुपर्छ, मैले करियर बनाउनुपर्छ, बुवा आमालाई हेर्नुपर्छ। जबसम्म बच्चा जिम्मेवार हुँदैन तबसम्म त कसैले केही गर्न सक्दैन।
जस्तो केही समय अलि अगाडि तपाईँको क्यानाडामा डिप्रेसन भएर सुसाइड गर्ने केस पनि सुनिएको थियो होइन।
हजुर हजुर,
अब अहिले अलिकति फ्रस्ट्रेसन डिप्रेसन विद्यार्थीहरूमा त्यो अलि हाई एक्सपेक्टेसनले अलि बढी चाहिँ महत्त्वाकाङ्क्षीले चाहिँ विभिन्न मानसिक समस्याहरू पनि निम्त्याएको छ विदेशमा बस्ने विद्यार्थीहरूमा।
एक्ज्याक्टली। यस्तो यस्तो छ। यसमा चाहिँ हजुरले एकदमै राइट यो चाहिँ कुरा उठाउनु भयो।
हजुर
जस्तो हाम्रो सोसाइटी एकदम धेरै इन्फ्लुएन्स हुन्छ क्या। जस्तो मानौँ सरले एउटा गाडी किन्नु हो भने ओहो सरले गाडी किन्नु, मलाई पनि गाडी किन्नु किन्नु लाग्छ भने जस्तो, फलानाको छोरा त विदेश गयो अरे। यहाँ त स्टुडेन्ट मात्र होइन कि मैले प्यारेन्ट्सहरू पनि यति धेरै इन्फ्लुएन्स भएको देखाएको छु कि मेरो फलानाको मेरो मान्छेहरू सबै अस्ट्रेलिया गएछ, मेरो छोरालाई कुनै पनि हालतमा भिजा लाग्नु पऱ्यो बाहिर, मलाई भिजा लाग्ने गरी अप्लाई गरिदिनु पऱ्यो, भिजा लाग्ने देश पठाइदिनु पऱ्यो भनेर त्यो खालको माइन्ड मेकअप। उहाँले गएर छोराले कति दुःख गर्छ, के गर्छ, पढ्छ पढ्दैन त्यो सेकेन्डरी कुरा छ। तर प्राइमेरी कुरा के छ भने मेरो छिमेकीको छोरा गयो, मेरो आफन्तको छोरा गयो, मेरो छोरा पनि जानु पऱ्यो भन्ने माइन्ड मेकअप छ होइन। अब बाहिरको लाइफ सजिलो छैन हेर्नुहोस् होइन, नेपालको लाइफ त स्वर्ग हो। अब म आफै पनि अस्ट्रेलिया रेगुलर ट्राभल गरेर आउँछु, अरू कन्ट्री पनि ट्राभल गरेर आउँछु। सो नेपालमा चाहिँ स्वर्ग हो। अहिले यसरी सर र मेरो हामी दुईजना अस्ट्रेलियामा थियौँ भने पनि यो टाइम मिलाउनु पनि गाह्रो हुन्थ्यो क्या होइन। त्यति खालको त्यो एकदम टाइट सिचुएसन छ, अस्तव्यस्त समय छ।
अस्तव्यस्त समय।
र अर्को कुरा भनेको चाहिँ घन्टे टाइम हुन्छ त्यहाँ, घन्टा हिसाबले काम गर्नु पऱ्यो, घन्टाको हिसाबले कमाउनु पऱ्यो र त्यसले गर्दाखेरि चाहिँ जिम्मेवारीको हिसाबले कुरा हुन्छ र एक्सपेक्टेसन हाई हुन्छ।
हजुर।
7 दिन काम गर्ने मान्छेले 15 दिनमा एक दिन छुट्टी पाउँछ, गएर बिचमा समुद्रमा गएर फोटो खिचेर हालेको हुन्छ। तर हाम्रो दिमागमा के हुन्छ भने त्यो समुद्रको फोटो मात्रै आउँछ जाने बेलामा, तर उसले 7 दिन भाँडा माझेको छ कि होइन, वा अरू कति दुःख गरेको छ भन्ने कुरा हामीले हेर्दैनौँ क्या। त्यसले गर्दाखेरि चाहिँ जाने बित्तिकै काम नपाउने वा एउटा राम्रो चाहिँ यहाँ भाँडा पनि के अरे खाना पनि पकाउनु, चिया पनि पकाउनु आउने बच्चाहरू चाहिँ उहाँ गएर चाहिँ तपाईँको भाँडा माझ्नुपर्छ हेर्नुहोस्, भाँडाभित्र बसेर भाँडा माझ्नुपर्छ अनि डिप्रेसनमा जानु चाहिँ स्वाभाविकै छ। सो अल्टिमेटली माइन्ड मेकअप चाहिँ हुनु पऱ्यो, मैले कस्तो काम पाउँछु, म कस्तो ठाउँमा जाँदैछु, कस्तो युनिभर्सिटीमा जाँदैछु, कस्तो कोर्स पढ्नुपर्छ, सबै वेबसाइटमा हुन्छ नि त। र वरिपरि मैले कस्तो पार्ट टाइम जबहरू पाउँछु भन्ने कुरा चाहिँ एकदमै ध्यान दिएर जानुपर्छ।
जस्तो यी अधिकांश कुराहरू जुन यहाँले भन्नुभयो यो एउटा एजुकेसन कन्सल्टेन्टको पनि दायित्व हो, कन्सल्टेन्सीको पनि दायित्व हो।
एकदमै एकदमै
त्यस्ता कन्सल्टेन्सीहरू कसरी छान्ने होइन? यहाँ त तपाईँको बजारमा त अधिकांश कन्सल्टेन्सीहरू छन्, अधिकांश कन्सल्टेन्टहरू छन्।
हजुर, धेरै छन्।
अहिले त तपाईँको चाहिँ आफ्नो क्यारियर बनाउनुभन्दा अर्काको क्यारियरको लागि सजेसन दिन सजिलो छ होइन? यो अवस्थामा विद्यार्थीहरूले एउटा जेन्युन कन्सल्टेन्सी कन्सल्टेन्ट कसरी छुट्याउने छ?
अहिले अब नेपालको एउटा भाषामा च्याउ उम्रे जस्तो भन्छन् होइन, वास्तवमा च्याउ उम्रे जस्तै कन्सल्टेन्सीहरू उम्रेका छन्। म त 2011देखि यो काठमाडौँको फिल्डमा काम गरिरहँदाखेरि चाहिँ एकदम लिमिटेड नाम चलेका लिमिटेड कन्सल्टेन्सीहरू थियो, अरू पनि थिए होला। अहिले त फलानाले अहिले मैले फलानाले छोरा विदेश गयो भने जस्तै फलानाले कन्सल्टेन्सी खोल्यो अरे भनेर कन्सल्टेन्सी खोल्नेको एकदम लहर पनि छ। तर कस्तो हुन्छ भने तपाईँको कुराबाटै थाहा हुन्छ क्या, एउटा कन्फिडेन्स हुन्छ, एउटा अनुभव हुन्छ र सर्टिफाइड काउन्सिलरहरू हुन्छ, नेपाल सरकारको चाहिँ अथराइज कन्सल्टेन्सीहरू जुन लाइसेन्स प्राप्त कन्सल्टेन्सी हुन्छ। जस्तो म आफै पनि तपाईँको अस्ट्रेलियाको क्युएससी सर्टिफाइड काउन्सिलर हो, ब्रिटिस काउन्सिलको सर्टिफाइड काउन्सिलर हो होइन, मैले उहाँहरूको कोर्स पढेको छु र त्यो 12 वर्षदेखि त म काउन्सिलिङ गरेर बसिरहेको छु नि त होइन। भनेपछि दुःख के हो, सुख के हो, कुन स्टुडेन्ट कसरी फर्केका छन्, कुन स्टुडेन्ट कसरी सेटल भएका छन् भन्ने कुरा चाहिँ म तपाईँलाई एउटा होइन सय सयवटा इक्जाम्पल दिन सक्छु क्या, होइन। सो अल्टिमेटली विश्वास गर्दाखेरि चाहिँ तपाईँ राम्रो कन्सल्टेन्सी जानुहोस्, नाम चलेको कन्सल्टेन्सी भन्दा पनि गएर बुझ्नुहोस्, चित्त बुझ्यो भने मात्रै काउन्सिलिङ गर्न भन्न चाहन्छु जसले यो कार्यक्रम हेरिरहनु भएको छ उहाँहरूलाई।
जस्तो हजुर एउटा कन्सल्टेन्सी सञ्चालक पनि हुनुहुन्छ।
हजुर।
अनि एज अ सञ्चालक नेपाल गभर्मेन्टबाट त्यस्तो गाह्रो अवस्था, अब्सट्याकलहरू त्यस्तो केही छ यहाँहरूको चाहिँ भनौँ न त सर्भिसहरूलाई चाहिँ स्मुथली लानको लागि?
नेपाल गभर्मेन्टले एकदमै धेरै सपोर्ट गरेको छ अहिलेको अवस्थामा। जस्तो तपाईँको कम्पनी रजिस्टर्ड कार्यालयबाट कम्पनी रजिस्टर दर्ता गरिसकेपछि चाहिँ हामीले शिक्षा मन्त्रालयबाट स्वीकृति लिएर चलाउने यो परामर्श केन्द्र हो हाम्रो, होइन। यसमा चाहिँ बिचमा चाहिँ कस्तो थियो भने केन्द्रीय सरकारले गर्ने कि प्रदेश सरकारले गर्ने भनेर अलिकति कुराहरू बाजिएको हामीले देखेका थियौँ। तर अहिले केन्द्रीय सरकारले जुन लाइसेन्सहरू होल्ड गरेको थियो, रिन्यूहरू होल्ड गरेको थियो, सबै उहाँहरूले गरिदिइसक्नु भएको छैन। प्रदेश सरकारले पनि धमाधम काम गरिरहेको हिसाबले चाहिँ नेपाल सरकारले राम्रो गरेको छ। तर यसलाई अझ धेरै अनुगमन गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। किनभने धेरै अघि भन्यो धेरै कन्सल्टेन्सीहरू भएको भएर धेरै थरीको काम हुने छन् मार्केटमा, धेरै थरीको काम
यो धेरै थरीको काम हुँदै गर्दाखेरि मैले के कुराहरू जोड्न चाहेँ, अहिले त तपाईँको कन्सल्टेन्सीले वर्किङमा पठाउने, तपाईँको टुरिस्ट भिजाहरू लगाइदिने, होइन, विभिन्न तपाईँको बहानाले चाहिँ असुलहरू गर्ने स्क्यामहरू भइरहेछ नि, होइन। यो कुराहरू चाहिँ के को कारणले भइरहेछ त?
यस्तो हुन्छ, तपाईँको अल्टिमेटली पैसा कमाउनलाई गर्ने मान्छेले गर्दाखेरि चाहिँ। तर मेन कुरा चाहिँ के हो तपाईँको भन्दाखेरि चाहिँ, जस्तो मैले चाहिँ म शिक्षा मन्त्रालयको मातहतमा रजिस्टर्ड भएको कम्पनी हो भने मेरो काम भनेको शैक्षिक सम्बन्धी परामर्श मात्रै दिने। तर भिजिट भिजाको सवालमा कस्तो हुन्छ भने त म अस्ट्रेलिया गएँ तर मेरो ग्रेजुएसन चाहिँ मेरो बुवा आमालाई त बोलाउनु पऱ्यो। त्यो हिसाबले चाहिँ कहाँ जाने भन्दा पुरानै कन्सल्टेन्सीमा गएपछि उहाँले सपोर्ट गरिदिनुहुन्छ भनेर आफ्नो रिफरेन्स स्टुडेन्टहरूको प्यारेन्ट्सहरू, रिलेटिभ्सहरूलाई गर्नु चाहिँ जहाँसम्म स्वाभाविक हो। तर कन्सल्टेन्सीले वर्किङ भिजा चाहिँ गर्न पाउँदैन। यसमा चाहिँ अब राज्यले नै ध्यान दिनुपर्छ, राज्यको नियामक निकायहरूले नै अनुसन्धान गर्नु पऱ्यो, होइन, नियन्त्रण गर्नु पऱ्यो जस्तो मलाई लाग्छ।
जस्तो यहाँको अहिले तपाईँको ब्याचलर स्टुडेन्ट एकदम अभाव छ, ब्याचलर युनिभर्सिटी कलेजहरू चाहिँ एकदम चाहिँ खाली खाली छन्। यो उसमा चाहिँ कन्सल्टेन्सीलाई दोष दिन्छन्, होइन, अब यो कलेज चलाउनेहरूले यसलाई कसरी लिनुहुन्छ?
यस्तो हुन्छ, कन्सल्टेन्सीलाई दोष दिने भन्दा जस्तो मानव नेपालमा एउटा पनि कन्सल्टेन्सी छैन, होइन। स्टुडेन्टलाई बाहिर जानु छ, अस्ट्रेलिया जानु छ भने ऊ इन्डियाको कन्सल्टेन्सी समाएर भए पनि जान्छ, ऊ अस्ट्रेलियाको कन्सल्टेन्सी समाएर अनलाइन काम गरेर भए पनि जान्छ क्या। सो कन्सल्टेन्सीलाई दोष दिने भन्दा पनि त्यो यहाँ पढ्ने वातावरण पनि मिलाउनु पऱ्यो, त्यो लेभलको किन गाइडेन्स पुगेन, त्यो लेभलको स्कुलिङ पुगेको छैन कि, त्यो वातावरण चाहिँ क्रिएट गर्न सक्नु पऱ्यो जस्तो मलाई लाग्छ। अब यसमा चाहिँ तपाईँको कलेज सञ्चालकदेखि लिएर राज्यको नियामक निकायहरूदेखि लिएर, होइन, अब कन्सल्टेन्सीले पनि कसरी हेल्प गर्न सक्छ त, होइन। अब मैले कन्सल्टेन्सी बन्द गरौँला वा कसैले कन्सल्टेन्सी बन्द गरौँला, तर स्टुडेन्टको ट्रेन्ड चाहिँ मलाई लाग्छ रोकिँदैन। किनभने यसमा कन्सल्टेन्सीलाई दोष दिनुभन्दा पनि ल अस्ट्रेलियाकै पढाइ यहाँ हुन्छ भन्ने पनि त हुनु पऱ्यो। जस्तो इन्डियाकै इक्जाम्पल हेर्नुहुन्छ भने धेरै धेरै रिनाउन्ड युनिभर्सिटीहरू अस्ट्रेलिया, क्यानाडा, युके, युएसएको धेरै रिनाउन्ड युनिभर्सिटीको तपाईँको चाहिँ एकाडेमिक अहिले इन्डियामै पढाइ हुन्छ क्या, होइन। लास्ट टाइम हामी चाहिँ अस्ट्रेलिया हाई कमिसनको एउटा मिटिङमा गएको थियौँ, त्यहाँनिर जाँदाखेरि चाहिँ उनीहरूले कुरा गरे क्या, तेरो स्टुडेन्ट किन अस्ट्रेलिया जानु पऱ्यो त, हाम्रो अस्ट्रेलियन युनिभर्सिटी इन्डियामा छ त इन्डियामा गएर पढा न त, होइन, किनभने हाम्रो लिमिटेड स्टुडेन्ट चाहिएको छ अहिले, तर अस्ट्रेलियन डिग्री चाहिएको छ भन्दा इन्डियामा गएर पनि पढ्न सक्छ नि त भने चाहिँ हामीले भन्यो ठिकै छ, हाम्रो नेपालमा एउटा युनिभर्सिटी हामीले खोल्नु भयो भने चाहिँ अझ राम्रो हुन्छ इन्डियाभन्दा पनि, होइन। एउटा एक्सप्लोर, कल्चरल एक्सप्लोरको कुराहरू हुन्छ, एउटा सोसाइटीको कुराहरू हुन्छ एउटा, होइन, भनेर चाहिँ हामीले त्यसरी कुरा पनि गरेका थियौँ कि। सो यसरी यो सवाल जवाब चाहिँ भइ नै रहन्छ हेर्नुहोस्, तर कन्सल्टेन्सीलाई दोष दिने वा कलेजलाई दोष दिने वा राज्यलाई दोष दिने भन्दा पनि त्यो वातावरण किन सिर्जना भएको छैन त, त्यो वातावरण चाहिँ हामीले चाहिँ मेन बनाउनुपर्छ जस्तो लाग्छ।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै हाम्रो यो शिक्षाका कुरा हेरेर बस्नुभएका, जनता टेलिभिजन हेरेर बस्नुभएका विद्यार्थीहरू, अभिभावकहरू, एज अ कन्सल्टेन्ट यहाँले के सल्लाह दिन चाहनुहुन्छ?
फेरि पनि धन्यवाद दिन चाहन्छु यो कार्यक्रममा मलाई बोलाइदिनु भएकोमा। र यो कार्यक्रम जसले हेर्नु भएको छ, विदेशमा गएर पढ्नुपर्छ, सिक्नुपर्छ र बनाउने चाहिँ आफ्नै देशमा फर्किनुपर्छ भन्छौँ हामी। विदेश त पढ्न र सिक्न जाने हो, बनाउने त आफ्नै देश हो। त्यसैले तपाईँको बच्चाहरू बाहिर जाने प्लानिङ गरिरहनु भएको छ भने एउटा जेन्युन परामर्श दिने कन्सल्टेन्सी भिजिट गर्नुहोस्, सबै कुराहरू बुझ्नुहोस्, तपाईँको आर्थिक अवस्थादेखि लिएर त्यो देशमा हुने चाहिँ भोलि गएर स्टुडेन्टले पढ्न सक्छ कि सक्दैन, भोलिको करियरका कुराहरू हुन्छन्, सबै कुराहरू बुझेर र तपाईँको आर्थिक अवस्था अनुसार चाहिँ तपाईँहरूले चाहिँ कन्सल्टेन्सीबाट चाहिँ आफ्नो प्रोसेसहरू स्टार्ट गरेर बच्चालाई बाहिर पढाउन सक्नुहुनेछ। र बच्चालाई धेरै मेन्टली प्रेसर पनि नदिनु होला। जस्तो बाहिर गएको स्टुडेन्टलाई चाहिँ गएको 4 महिनामा पैसा पठा, 6 महिनामा पैसा पठा भन्दा पनि ऊ 3 वर्ष पढ्न गएको छ भने उसलाई 3 वर्ष चाहिँ फ्रीली पढ्न दिनु होला, होइन। त्यसले गर्दाखेरि स्टुडेन्टको करियर पनि बन्छ, मेन्टली प्रेसर पनि हुँदैन र सबै कुराहरू चाहिँ ब्यालेन्स हुँदै जस्तो लाग्छ। र म क्षितिज पौडेल र तपाईँहरूलाई पर्सनली मसित पनि केही कुराहरू बुझ्न मन छ भने तपाईँहरूले मलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ। र आजको यस कार्यक्रममा मलाई बोलाएर दुई चार कुरा राख्ने मौका दिनुभएकोमा म जनता टिभीको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, thank you.
सरलाई पनि धेरै धेरै समय दिनुभएकोमा धेरै धेरै धन्यवाद छ यहाँलाई, आफ्नो विचारहरू राख्नुभयो। आगामी कार्यक्रममा पनि हामी फेरि पनि यहाँलाई दुःख दिनेछौँ सर।
हस्, धेरै धेरै धन्यवाद। Thank you.
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो एजुकेसन ट्री ग्लोबलका डाइरेक्टर मिस्टर क्षितिज पौडेल। आगामी कार्यक्रममा पनि यस्तै व्यक्तित्वलाई लिएर उपस्थित हुने बाचाका साथ बिदा हुन चाहन्छु। नमस्कार।